Hello, hi everyone, it's me Narayana. Welcome, welcome back to my Narayana official YouTube channel. हजुरहरू सबैजनालाई नारायणा अफिसियल युट्युब च्यानलमा नमस्ते अनि स्वागत छ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ? I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। साथीहरू, आज चाहिँ मेरो स्पेसल डे, सो स्पेसल डेको दिन चाहिँ म आज घुम्न आएको छु। कहाँ भन्दाखेरि साथीहरू, पशुपतिमा। को को आउनुभएको छ? सो म चाहिँ फर्स्ट टाइम हो यहाँनिर चाहिँ। पशुपति त आइराखेकै हुन्छु नि त घुम्नलाई, तर यो पार्कमा चाहिँ आएको थिएन क्या। पहिला बनाउँदै गरेको थियो अनि देखेको मात्रै थियो बाहिरबाट, आएको चाहिँ थिएन। अनि सो आज मलाई यो मेरो बर्थडेको दिन जुर्या रहेछ यहाँनिर आउनलाई। सो आज जुरायो, सो आज आइरहेको छु। अनि हजुरहरू को को आउनुभएको छैन साथीहरू, हजुरहरूलाई देखाउँछु ल यहाँनिर कस्तो रहेछ भनेर। अनि ओके साथीहरू, म चाहिँ पार्कभित्र पसिसकेँ साथीहरू, प्रवेश गरिसकेँ। ओम पशुपति नमः। के हो, कृपालु बन्कालि। अब कता चाहिँ जाने? यतै जानु होला है साथीहरू। मैले चाहिँ यता टिकटकमा देखेर आएको हो है साथीहरू। ए लोखर्के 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 भागिरा। ल यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ। ल हेर्न सक्नुहुन्छ है साथीहरू। बिचरा गर्मी भयो क्या रे कुकुर, हेर्नु न यहाँनिर बसिरह। यता त के हो, बाटै छैन क्या हो। ए साथीहरू देख्न सक्नुहुन्छ, अङ्गुर पनि फलेर रहेछ भने यहाँनिर त ग्रेप्स क्या कति धेरै। कहिले खाने हो यो है, देखाउँछ हेर्नु है। ल यस्तो रहेछ है, हेर्न सक्नुहुन्छ। भित्र चाहिँ कतिजनालाई चाहिँ थाहा रहेनछ क्या यो पार्क कहाँ हो भनेर। मैले चाहिँ टिकटकमा हेरेर आएको हो म चाहिँ होइन। अनि त्यस पछाडि के अरे कति मान्छेलाई सोद्धा पनि थाहा रहेनछ क्या। यसको नाम चाहिँ यो चाहिँ के अरे यो गौशालाबाट अलिक भित्र रहेछ क्या, मतलब गौशाला जाने बाटो उता पुलिस चौकी भइहाल्यो यतापट्टि साइडमा। आहा कस्तो मिठो बास्ना आएको भाइ यो फुलको त, बाफ्रे बा। म चाहिँ आउन छिटो भएछ क्या साथीहरू, अङ्गुर फल्न बाँकी नै रहेछ यार। तेरिका फुलहरू कस्तो दामी दामी, तर सबैजना कपालहरू मात्र देखिरहेको छु। म चाहिँ जहाँ जाँदा नि एक्लै हुँदो रहेछ है साथीहरू, सिङ्गल के। यस्तो नि राम्रो हो नि म। आइ कति हाँस्नु साथीहरू, घामले हामी त मर्नु भयो, मर्न एकछिनमा मर्ने हो कि। एकदमै गर्मी भइराखेको छ साथीहरू। हामी चाहिँ यता आऊ त्यो के अरे फुल भएको ठाउँतिर जानु पर्यो। कस्तो राम्रो के यो, के भन्छ मलाई भन्नै आएन साथीहरू नाम। हेर्नुहोस् साथीहरू, सबैजना जता गयो भने जोडाजोडी मात्रै भेट्छ। अनि मलाई त कस्तो लाज लाग्यो। यहाँबाट चाहिँ साथीहरू पारी पशुपति पनि देख्दो रहेछ है। मान्छेहरू जब के अरे त्यहाँनिर मान्छेहरू जलाउँछ नि त, दाह संस्कार हो कि के गर्छ नि त।
साथीहरू हेर्नुहोस् न, पुल देख्नुभयो? आ पापा, कति ठुलो पुल, मतलब कति ठुलो खोला। नेपालीहरूको बुद्धिलाई त मान्नै पर्छ होइन साथीहरू। म त घामले मर्न आँटेँ क्या, रातो न पिरो भयो। पुल देखाउँछु ल साथीहरू, हेर्नु है त कस्तो रहेछ नि। ल खोला सोला छैन साथीहरू, पुल चाहिँ ड्याङ्ग बनाइदिए यहाँनिर, तर्न पर्छ क्या हो। त्यो पुरा लचक लचक गर्छ, हल्लिन्छ त्यही पनि।
Woke up late, missed the morning glaze,
First time क्या साथीहरू, मैले होइन खोला नभएको पुल चाहिँ कहाँ भने पशुपतिमा देखेँ क्या।
but the sunlight.
यहाँ हेर्नुहोस् न, यत्रो ठुलो पुल छ यार, खोलै छैन यार, के अचम्म हो। लास्टै गर्मी छ साथीहरू, लास्टै गर्मी छ। बाँदरले कुट्ला भनेर मलाई चाहिँ कस्तो डर लागिरहेछ। ड्रागन फ्रुट को को खाने हो साथीहरू, ड्रागन। तन तन कृष्ण र राधालाई कीर्तिमा पिङ खेलाउँदैछ।
के हो आज त?
अहिले चाहिँ रातो हुन कृष्ण साथीहरू पिङ खेलिरह यहाँ,
ए होला नि त्यस्तो हो। अय्यो
मायालु जोडीहरू वनमा रमाइराखेको छ, मधुवनमा भन्छ या पशुपति वनमा रमाइराखेर।
कस्तो अर्कै छ त नि, कस्तो ढलेको जस्तो छ।
पशुपति वनको लक्ष्मी के रे, लक्ष्मी रे कृष्ण राधा साथीहरू यहाँनिर रमाइराखेको छन्, माया प्रेमको कुरा गरिराखेको छन्, पिङ खेलिराखेको छन्, देख्न सक्नुहुन्छ। दिदी हाँस्नु।
होइन, अहिले अस्ति नै केही मान्छे नै आउँदैन थियो बहिनी, अहिले यस्तै यस्तै कसले हाले पनि अनि आउँछ।
ए यहाँनिर पहिला आउँदैन थियो, त्यही त हामी पनि टिकटकमा देखेर आएको नि।
हो, टिकटकमा अहिले कसले कसले हाले पनि अनि कति मान्छे आउँछ। अस्ति नै त आउँदैन थियो।
हजुरहरू यहीँ बस्नुहुन्छ हो? ए यहीँ काम गर्ने होला होइन? बिहान कति बजी आउनुहुन्छ?
हामी यहीँ बस्छौँ, म त यहीँ बस्छु, अरू त घर जान्छ।
ए ए त्यही त, अनि त्यही पनि अनि त्यही भएर थाहा छैन भन्दो रहेछ क्या। ऊ के अरे म हामी दुईजना आएको बाइकमा है, कता उसलाई त तलतिर लगेर छोडिदिएको, मलाई चाहिँ यहाँ छोड्यो। मलाई थाहा थियो पहिला नै बनाउनु लाग्दाखेरि यहाँ यो ठाउँ छ भनेर। अनि उता
ठ्याक्कै यो अझ यस्तो भनिदिनु कि यो जो पशुपति पार्क भन्दा ठ्याक्कै यतापट्टि अब कतापट्टिको साइड पऱ्यो यो।
यो मैले त यो के अरे गौशाला भन्छ क्या अरे यो त।
गौशालाको तल झरेपछि यसको नाम के बस पार्क भन्दा ठ्याक्कै यतापट्टि छ भनेर त्यस्तो हालिदियो भने जसले नि पत्ता लाग्छ, नत्र कता कता जाँदो रहेछन् कि।
अँ थाहा रहेनछ कि, अनि कतिलाई थाहा रहेनछ, यसलाई पनि थाहा नभएर अहिले भर्खर आएको, अघि दुईजना घरबाट अघि नै हिँडेको, हराएर उहाँ तल छोडेको।
त्यो बस पार्क भन्दा ठ्याक्कै यतापट्टि अब त्यो कता साइड हो, यो कतापट्टिको साइड हो, त्यतापट्टिको साइड हो भने पश्चिमपट्टिको साइड, त्यो पूर्वपट्टि हो यता।
अँ थाहा नहुनेलाई थाहा रहेनछ क्या म। अँ उता पर पो पूर्व।
अनि ठ्याक्कै त्यतापट्टि त्यो बस पार्कको दिनुपर्छ कि त्यो ठेगाना दियो भने जसले नि पत्ता लगाउँदो रहेछ।
ए पहिला त कोही आउँदैन थियो हो,
त्यति धेरै मान्छे नै आउँदैन।
ए अब आउँछ होला क्या, त्यही भएर हामी चाहिँ छिटो छिटो आएको।
पहिला त कोही एक दुईजना पाँच छजना मात्रै हुन्थ्यो यो पार्कमा, यत्रो ठुलो पार्क।
थाहा छैन नि त्यति, त्यही भएर
अहिले त सारा विद्यार्थीहरू सारा आउँछ, रमाइलो छ अहिले।
सबै त्यो देखेर आउने त हो नि होइन। के अरे पहिला त बन्न लाग्दा चाहिँ थाहा थियो कि, तर थाहा त थिएन। अनि हामीले चाहिँ टिकटकमा हेरेको थियो, कस्तो राम्रो देख्यो अनि आएको कि।
तर यस्तै कुराहरू हालिदियो भने आउँछ कि अहिले त कति धेरै हाल्दा रहेछ।
ल है साथीहरू, यो चाहिँ के अरे हाम्रो दिदी यहाँ हुनुहुन्छ। यो पशुपतिको पार्क चाहिँ कतिपय मान्छेहरूलाई थाहा रहेनछ र थाहा पनि छैन होला कि, कतिपयलाई त यहीँनिर बस्नेलाई पनि थाहा रहेनछ होइन। अनि मसँग चाहिँ मेरो यहाँ दिदी भेट्नु भएको थियो क्या, दिदी यहीँनिर काम गर्नु हुँदो रहेछ। म दिदीलाई पनि देखाइदिन्छु यता। दिदीले भन्नुहुन्छ कताबाट आउनुपर्छ दिदी यता आउनलाई?
ठ्याक्कै त्यो गौशाला झरेर तल बस पार्क छ, बस पार्कको ठ्याक्कै यतापट्टिको साइडमा छ के यो।
के अरे यसलाई चाहिँ के पो भन्दो रहेछ है, आध्यात्मिक पार्क के
यो आध्यात्मिक पार्क,
आध्यात्मिक कस्तो यार नाम पनि भन्न आउने।
जस भगवानको त्यो भक्तहरूले बनाएको पार्क हो कि यो, राम्रो पार्क छ।
ए दिदी तपाईँ यहीँनिर ड्युटी गर्नुहुन्छ है?
हजुर हजुर।
कति बजी आउनुहुन्छ?
तर म बाहिरबाट आउँदिनँ, म यतै बस्छु, यतैका काम उ गर्नेहरूलाई खाना बनाउँछु अनि यहीँ बस्छु।
ए खाना बनाउनुहुन्छ? ए ऊ त्यहाँ अघि नै बैठक हो कि के, कति धेरै थियो क्या नि, अघि बैठक बसिरहनु भएको थियो।
हजुर। यो काम गर्ने मान्छेहरूको बैठक बस्छु।
हाम्रो ज्याकेट त्यतैतिर छ। अघि त फुल फुल्या जस्तो लाग्थ्यो, अहिले त खै फुल त्यो बेलुका भएपछि त्यो ऊ हुन्छ कि क्या हो कमलको फुल दिदी?
त्यो कमलको फुल जब दिउँसो हुन्छ तब फक्रिन्छ, बेलुकापल्टि 3 बजे 2 बजेपछि बन्द हुन सुरु गर्छ।
ए ए त्यस्तो हुँदो रहेछ है।
राति त चपक्क बन्द हुन्छ, दिउँसोसम्म फुलेर कति राम्रो, तर बेलुका साँझ भयो भने बन्द हुन्छ।
बिहान फुल्ने होला हो। घर कहाँ हो दिदी हजुरको?
मेरो घर कालीकोट हो, पहिला घर जुम्ला काली।
कालीकोट भन्नु न। आमा त्यति टाढा है?
हजुर।
गाडी जान्छ त जाँदैन होला?
जान्छ जान्छ, अहिले त जान्छ।
गाडी जान्छ। ए अनि ड्युटी कस्तो छ दिदी तपाईँको यहाँ?
ठिकै छ।
ठिक छ, खुसी छ, ह्याप्पी हुनुहुन्छ?
हजुर। खुसी छ। हजुर।
जे होस् यता देख्न पाइन्छ है यताउता। अलिक गर्मीमा चाहिँ तपाईँलाई गाह्रो हुन्छ होला।
तर म त यता ड्युटी भन्नाले पनि म अब यो भगवान्का भक्तहरूले बनाएको पार्क हो, अनि म पनि त्यसै समूहमा ऊ भएको हुनाले म तर यत्तिकै सेवा गरिदिन्छु यहाँ।
राम्रो हो नि त सेवा गर्नलाई होइन।
म काम गरेर ऊ गर्दिनँ, तर म यताका मान्छेहरूलाई खाना बनाइदिने, जे भक्तको हिसाबले म यतै सेवा गरिदिन्छु त्यस्तो।
हामीलाई चाहिँ के, हामीले यो पार्क देखाएको थियो टिकटकमा है, अनि त्यस पछाडि कस्तो लाग्यो भने त्यो हामीलाई नै अहिले चाहिँ कस्तो लाग्छ भने कुनै ठाउँमा यस्तो नयाँचोटि जाँदाखेरि अर्को त छुट्टै हुन्छ नि होइन।
हजुर हजुर। हो हो त नि।
अब भोलिपल्ट सबै मान्छे आउँछ नि त, त्यो आयो त्यो मान्छेहरू सबै आइसकेपछि अलिक कस्तो हुन्छ क्या, यो दुबोहरू हुन्छ नि, यो नि सबै रैमाटै हुन्छ जस्तो लाग्छ।
हो त नि। पहिला त कुनै मान्छे यहाँ आउँदैन थिए, अहिले बल्ल बल्ल यो सबैले उ गरेपछि अनि बल्ल सबैले राम्रो मानेपछि अनि कति धेरै मान्छेहरू आउँछ कि अहिले।
त्यही भएर अब भोलिपर्सि सबै आउँदा झन् अलि यो ऊ महत्त्व हुँदैन नि होइन,
पहिला त हामीलाई यहाँ बस्दा पनि कस्तो यत्रो ठुलो पार्क छ है, कति ऊ जस्तो लाग्थ्यो कि कोही पनि आउनन्, सुनसान जस्तो लाग्थ्यो।
सुनसान।
अहिले त कति रमाइलो लाग्छ, सबै आउँछन् भाइ बहिनीहरू, कसैले आन्टी भन्छन्, कति माया गर्छन् सबैले।
ल है, ल है साथीहरू सबैजना आउनु होला। टिकट चाहिँ यहाँनिर तल टिकट काट्ने ठाउँ छ, स्टुडेन्टलाई चाहिँ है छुट छ होइन,
हजुर हजुर। स्टुडेन्टहरूलाई छुट छ, बच्चालाई छुट छ, अनि 70 वर्ष नागेकालाई पनि छुट छ।
बच्चालाई छुट छ। हामी ठुलो मान्छेलाई चाहिँ 50 रुपियाँ हो। मजाले आउनुहोस्, डेटिङ गर्नुहोस्, घुम्नुहोस् होइन दिदी है, रमाइलो छ।
कति रमाइलो छ, शान्त छ।
दिदी कस्तो मजाले बोल्नु हुँदो रहेछ। अघि न म त ऊ यहाँ नानी कुरेर बसेको क्या, म एक्लै थिएँ, अनि त्यतातिर घुमेर अनि यता आएको क्या, उसलाई कुरेर बसिरहेको थियो।
हजुर हजुर।
उसलाई नि कसैले भन्दैन छ क्या यो ठाउँ यहाँनिर छ भनेर, खोज्दा खोज्दा अहिले भर्खर आइपुग्यो।
हो हो, त्यही भएर
कतिले थाहा छैन भनेर
यो भर्खर सुरु भएको पार्क हो त, पहिला कसैलाई थाहै थिएन कि।
कीर्तिमा ऊ त्यतातिर हेर हालत खराब भएछ।
म त बिजोग भएको। ए के टोक्यो यार,
ज्याकेट एकतिर छ हाम्रो,
कति राम्रो फुलहरू फुलेको छ।
फुलहरूको भिडियोहरू गरेको कस्तो मजाले फुल्दो रहेछ नि यता है।
हजुर हजुर, यो लाउरे फुल हो।
आमामामा यो उयो फुलहरू राम कि भनेर, तर अलाउड गर्दैन त कति ठाउँमा त, अनि त्यो भएर चाहिँ हामीले केही नि ल्याएन क्या, नत्र त है बसेर खान त कस्तो राम्रो ठाउँ क्या साथीहरू।
हजुर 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 हजुर। चिसो चिसो ल्याएर खान पाइन्छ आफूले, चाउचाउ बिस्कुटहरू कुरकुरे जे ल्याएर पनि
ल दिदीलाई भेटेर खुसी लाग्यो एकदमै, अनि एकदम राम्रोसँग बोल्नु हुँदो रहेछ, रमाइलो लाग्यो।
हजुर।
मोबाइल उतातिर छ है कीर्तिमा।
अनि सबैजनाले भिडियो हेर्नु होला, आउनु होला घुम्नलाई होइन।
हजुर।
रमाइलो छ हौ साथीहरू, रमाइलो छ। म साथीहरू हामी चाहिँ यता चौरतिर जाँदैछौँ हो। यहाँ बस्नु, कसैले गर्मी लाग्छ भने यहाँनिर आएर बस्नु है साथीहरू। यति ठुलो छाता, पानी पऱ्यो भने वत लाग्छ, गर्मी भयो भने शीतल हुन्छ।
के को फलामको छाता रहेछ, फलामको छाता गाइज।
घर लानु पर्छ क्या हो बोकेर।
तपाईँ के भन्न चाहनुहुन्छ यस्तो गर्मीमा?
अहिले त गर्मी छैन, अघि नै चाहिँ गर्मी थियो।
यस्तो गर्मी भएर
अहिले त म केही पनि भन्न चाहँदैन। अहिले के भन्न चाहन्छु भने एकदम रमाइलो लाग्यो, रमाइलो भयो।
अब खाजा खान जानुपर्छ।
दिउँसो चाहिँ अब खाजा खान जाने साथीहरू, दिउँसो चाहिँ कस्तो घाम भएर मर्नु जस्तो भयो क्या। पठाउमा आएको उता कीर्तिमा के अरे दुईजना घरबाट एकैचोटि निस्केको, एउटा पूर्व एउटा पश्चिमतिर पुगेर म चाहिँ अगाडि एकछिन यसलाई कुरेर भिडियो बनाएँ बसेँ।
अनुहार त
अनि पछि आएर हामी भिडियोहरू पनि बनायौँ। अब खाजा खानु जाने। Today it's my birthday,
Happy birthday.
thank you so much. अनि जसले पनि मलाई विस गर्नुभएको छ उहाँहरू सबैजनालाई धेरै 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 धन्यवाद। Thank you so much. Specially चाहिँ मेरो साथीहरूलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु। भूमि बेबी अनि भूमि मगर अनि त्यस पछाडि निर्मला बेबी, निर्मला माझी, तिमीहरूलाई चाहिँ एकदम विस गरिराखेको के अरे सम्झिराखेको छु, तिमीहरूले विस गरिरहेको थियो। अनि त्यस पछाडि thank you so much मेरो बेबीहरू, यति धेरै माया यहाँबाट पनि धेरै माया। भिडियो फुल हेर है केटीहरू, तिमीहरूलाई धेरै माया फ्रम नारायणा। ओके गाइसहरू, हामी चाहिँ अब जान्छौँ होला। अब
पार्कको एक झलक,
पार्क पनि घुमिसक्यौँ।
हरियाली छ गाइज।
साथीहरू तपाईँहरू पनि आउनु सक्नुहुन्छ। पशुपतिको आध्यात्मिक पार्क भनेर भन्दो रहेछ यो पार्कलाई चाहिँ। यहाँ चाहिँ ठुलो शिवलिङ्ग छ, अनि त्यो भित्र चाहिँ धेरै मतलब यस्तो राम्रो छ क्या साथीहरू, यस्तो राम्रो छ। अनि तपाईँहरू आउन सक्नुहुन्छ यहाँ चाहिँ साथीहरू है। यहाँनिर चाहिँ तपाईँको बिहिबार चाहिँ बन्द हो अरे, बिहिबार चाहिँ तपाईँहरू ओपन हुँदैन अरे है, कोही पनि नआए पनि हुन्छ। अरू बार चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ अनि टिकट पनि लिन सक्नुहुन्छ स्टुडेन्टलाई। अब अघि नै दिदीले पनि भन्नुभयो भिडियोमा। अनि हामी जस्तो मान्छेहरूलाई चाहिँ लाइक 50 रुपियाँ पर पर्सन 50 रुपियाँ छ। अनि तपाईँहरू अहिले कोही आएको रहेनछ साथीहरू, अहिले पनि तपाईँहरू आएर भिडियोहरू फोटोहरू खिच्नुभयो भने यस्तो राम्रो आउँछ, यस्तो राम्रो। हामी नि आयौँ साथीहरू, इन्जोय गऱ्यो। आजको भिडियो कस्तो लाग्यो हेरेर भनिदिनु होला। Thank you so much guys, bye.
Bye bye guys.